Hello everyone, good morning, सेवा, नमस्ते। Welcome and welcome back to my channel again. This is me Aakriti Mangpa Khangrai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड यदि साथीहरू, यदि फर्स्ट अफ अल मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको new day, new vlog and my daily vlog start गर्दैछु। सो साथीहरू, अहिले चाहिँ बिहानै यस्तो शीतघारीमा म चाहिँ होइन गइरहेको छु। सो फर्स्ट अफ अल सबैलाई ह्याप्पी असार 15 है त। अनि आज असार 15, आज दही चिउरा खाने दिन। सो सबैलाई ह्याप्पी असार 15 भन्दै म चाहिँ भिडियो स्टार्ट गर्दैछु होइन। अब यी झन्डै लडेँ क्या, यस्तो शीत छ होइन। यो चाहिँ हाम्रो मकैबारी। अनि म चाहिँ कहाँ जाँदैछु त यति बिहानै भन्दाखेरि चाहिँ म चाहिँ तल्लो घर बोजूहरूकोमा जाँदैछु। अब अनि दही चाहिँ खानु पऱ्यो नि त, दही चिउरा। अनि चिउरा मात्र छ घरमा, दही छैन, त्यही भएर म लिन जाँदैछु होइन। अनि बोजूलाई मैले चाहिँ मागेको थिएँ, अनि लिन जाँदैछु। सो गाउँघरमा चाहिँ अब तल्लो घर माथिल्लो घर मागेरै कामहरू टर्छ नि त। हाम्रोमा नभएको कुराहरू बोजूहरूकोमा, बोजूहरूकोमा नभएको कुरा हाम्रोमा हुन्छ नि त। अनि त्यसरी नै चल्छ गाउँघरको जिन्दगी चाहिँ। सो त्यही भएर म बोजूहरूकोमा जाँदैछु बिहानै अहिले चाहिँ। अनि सो अब हेर्दै गर्नु होला, आज असार 15, अनि हामी दही चिउरा खानेछौँ। अनि के के गरिन्छ सो हेर्दै गर्नु होला है त। यस्तो बाटो गइरहेको छु, यस्तो छ नि, आमामामा, यति धेरै शीत छ कि। सो साथीहरू, स्टे ट्युन गाइज। सो होइन साथीहरू, हाम्रोतिर चाहिँ पानी परेको, लगातार पानी परेको 3 दिन भइसक्यो नि त, 3 दिन 3 रातै भनौँ न। अनि यस्तो छ क्या। अनि बोजूहरूले यता चाहिँ घाँस काट्नु भएको रहेछ जे भए पनि। अनि त्यही हो। अनि म बोजूहरूको घर ठ्याक्क पुगेँ। अनि बोजू चाहिँ के गर्नुहुँदैछ अब हेरौँ। अब है बोजू त हुनुहुन्न कि क्या हो। बोजू, ए म त बिहान बिहान कता जानुभएछ भन्दै थिएँ नि। हाम्रो बोजू चाहिँ यता दुधतिर हुनुहुँदो रहेछ। अनि म आइसकेँ, दुधवाली हाम्रो बोजू चाहिँ यता।
दहीवाली।
इ।
दुधवाली।
ए, यहाँ चाहिँ छ हाम्रो दुधदेखि लिएर दही। अनि यहाँ ठ्यान्ट्र्याङ गरेर यो चाहिँ बोजूहरूको लागि हो। अनि यहाँ चाहिँ छ दुध, मैले खारीहरू यहाँ लगाइदिएको बोजूको होइन। खाऊ नानी, बै खाऊ खाऊ, खाने त नि खाइदेऊ ल। गुड गुड, मिठो। हाई गरिदिनुहोस्, भिडियोमा हाई गरिदिनुहोस्। यस, गुड। को यति मजाले खाने चाहिँ। सो साथीहरू, हामी चाहिँ अब दही चिउरा खान्छौँ होइन। नानी उइ। मिठो। आज चाड हो नि त, त्यही भएर खानै पर्छ कि जसरी पनि यति चाहिँ साथीहरू। अनि साथीहरू, दही चिउरा खाएर पनि अब मेलोमा घाँस काट्न गइसक्यौँ होइन। अनि मैले चाहिँ ह्याप्पी असार 15 मात्र भनेँ नि त। अनि आजको दिनमा चाहिँ राष्ट्रिय धान दिवस भन्दो रहेछ क्या। अनि राष्ट्रिय धान दिवसमा चाहिँ अब धान रोपिसकेर चाहिँ दही चिउरा खाएपछि चाहिँ मनमा आनन्दै आनन्द अनि शान्त शक्ति दिने फिल हुन्छ अरे। त्यो विश्वासले चाहिँ आज असार 15 मनाइन्छ अरे। अनि राष्ट्रिय धान दिवस पनि भनिन्छ अरे। सो सबैलाई राष्ट्रिय धान दिवस अनि ह्याप्पी असार 15 साथै दही चिउरा पनि सबैले खाएर इन्जोय गर्नुहोला भन्दै म चाहिँ घाँस काट्न गइसकेँ मेलोमा होइन, देख्न सक्नुहुन्छ। अब भने म फटाफट घाँस काट्नुपर्ने हुन्छ साथीहरू। So stay tune. So guys, भने चाहिँ म घाँस काट्न सुरु गरेँ है त। साथीहरू होइन, अनि कतिलाई चाहिँ थाहा छ, कतिलाई चाहिँ थाहा छैन नि त। अनि यो घाँस चाहिँ रत्नौलो घाँस हो कि, यसलाई चाहिँ हामी रत्नौलो भन्छौँ। अनि यसलाई चाहिँ सबै यसरी पन्साएर काट्नुपर्ने हुन्छ कि। यो चाहिँ बिचबिचतिर गएर फेरि यसले यो चाहिँ पातबाटै पनि जरा यसले चाहिँ लगाइहाल्छ कि। अनि बारीभित्रतिर पस्यो भने चाहिँ यसको कामै हुँदैन होइन। यो चाहिँ एकदमै नराम्रो हो क्या। अनि त्यही भएर यसलाई चाहिँ हामी यसरी पल्टाइ पल्टाइ काट्नुपर्ने हुन्छ है त। सो गाइज, घाँसको भारी पुगो देखिहाल्नुभयो होइन। अब भने चाहिँ म घर जान्छु है त। सो गाइज, मैले चाहिँ बिहान दुई भारी घाँस काटेको होइन, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ म अब वस्तुहरू खोलेर गोठाला जाँदैछौँ है त। ह ह नानी बोकेर गोठाला हिँडेको हामी। ह ह म र नानी चाहिँ अब गोठाला जाँदैछौँ। हाई गरिदिनुहोस्, हाई गरिदिनुहोस् तपाईँ भिडियोमा, हाई भन्नुहोस्। निन्दा पनि लाग्यो। सो त्यही हो है त। अब हेर्दै गर्नु, अब हामी एकैचोटि पर भेट्छौँ वस्तुहरूलाई तह लगाउने ठाउँमा है त। अनि अहिले चाहिँ पानी पर्नु खोजिरहेछ पुरा। अनि यो चाहिँ हाम्रो घर, अनि त्यस पछाडि यहाँ छ हाम्रो वस्तुहरू। अब भने चाहिँ हामी सरासर जान्छौँ। सो गाइज होइन, अनि हामी चाहिँ अहिले वस्तु लिएर यहाँ स्कुलमा आइरहेको छौँ। स्कुल चाहिँ आजदेखि बिदा छ नि त, बर्खे बिदा। अनि सो स्कुलमा चाहिँ स्ट्रोमी स्कुल जाने कि स्कुल जाने भनेर लिएको वस्तुहरू चाहिँ परतिर पुगिसक्यो। सो अब हामी वस्तुहरूलाई लगेर जान्छौँ माथि धारा भएकोतिर, अनि लगेर छोडिराख्छौँ, अनि फेरि घरै फर्किन्छौँ। अब पानी पर्न लागिरहेछ, छाता यस्तो बोकेर हिँडिरहेछौँ। सो साथीहरू, गोठालाको स्ट्रम चाहिँ सुत्यो कि बेला न बेला फेरि घाम लाग्यो कि, यस्तो गर्मी भयो हेर्नु न। अनि वस्तुहरू छ यता तल छ तिमीहरूको, अनि हाम्रो चरिया छ यहाँ। यस्तो रमाइलो भइरहेछ कि अहिले चाहिँ हरियाली भएर देख्न सक्नुहुन्छ। ओ my God. अनि आज चाहिँ हामी धेरै पछि गोठाला आएको नि त अब, अनि यस्तो रमाइलो भइरहेको छ। भैँसी सरासर जाँदैछ हाम्रो चाहिँ।
यस्तो छ कि वरिपरि चाहिँ यति रमाइलो ठाउँहरू छ। पानी नपरे त हुने नि, पानी परिहाल्छ। सो त्यही हो। अब एकछिन हामी यो वस्तुहरू चाहिँ ऊ माथिको त्यो डाँडादेखि उता गर्छ कि, अनि मात्रै हामी चाहिँ घर जान्छौँ है त। गाइज, स्टर्मी चाहिँ उठिसक्यो, अनि हाई गरिदिनुहोस् भिडियोमा, फेरि हाई गरिदिनुहोस्। हाई गर्दैछ, उस गर्दैछ। सो अब हामी चाहिँ यहाँ बस्तुहरू आइसक्यो। यस्तो अहिले घाम लाग्दै थियो नि साथीहरू, कति रमाइलो भएर त। फेरि यो के हो यस्तो? ये क्या है? ये सब क्या है नानी? भैँसी रहेछ, बफ्यालो भन्नुहोस् न। अनि हजुर कहाँ सुत्नुभयो? यता हेरी गर्नुहोस् त। हजुर कहाँ सुत्नुभयो अहिलेसम्म? My cutie girl, यता हेर्नुहोस् त। Look at me baby, baby look at me. आमा, आउनु मेरो नानी चाहिँ। अनि हिँड अब स्टर्मी चाहिँ बाटो लाग्यो। अब नानी यता आउनुहोस्, हान्छ, यता आउनुहोस्, छिटो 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 आउनुहोस्। ऊ आयो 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 आयो, आउनुहोस् यता आउनुहोस्। आमा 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 आमा, भर्खर उठिरहेछ, निन्द्रामै छ स्टर्मी चाहिँ, निन्द्रा पुगी नपुगी उठेको। सो साथीहरू, अब भने चाहिँ हामी घरतिर जान्छौँ है। घरमा गएर पनि काम छ हाम्रो है। सानो नानु नि सानो उठी गर्नुहोस् न, माया गरिदिनुहोस् न मामुलाई, अनि जानुपर्छ जाने। सो साथीहरू, स्टे ट्युन गाइज। सो साथीहरू, अब भने चाहिँ हामी घरतिर जाँदैछौँ। भन्दा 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 भन्दै पानी पनि पर्न थाल्यो क्या साथीहरू। सो नानी सानो, where is our buffalo? Where is buffalo? कहाँ छ बफ्यालोहरू? मलाई देखाइदिनुहोस् त कहाँ छ भैँसीको हलहरू चाहिँ यता चलिरहेछ। सो साथीहरू, अब भने चाहिँ हामी घर जाँदैछौँ है त। पानी पर्दैछ। अब घरमा गएर फेरि के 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 कामहरू गर्नुपर्छ। आजको दिन हामी अब कसरी कटाउँछौँ। सो गाइज, हामी चाहिँ गोठालाबाट आइसकेको होइन। यो फुलहरूमा यसरी बस्न मन लाग्यो क्या मलाई। अनि यस्तो पानी पऱ्यो कि फेरि होइन, यस्तो पानी पऱ्यो कि ढ्यान्टराङ। अनि यस्तो भएपछि चाहिँ कसरी चाहिँ काम गर्नु त हौ साथीहरू, कसरी चाहिँ काम गर्नु? Where is flower baby? त्यो फ्लावर टिप्नुहुन्न, माया गरिदिनुहोस् फ्लावरलाई, गरिदिनुहोस्। Yes, good flower रहेछ। हेर्दै गर्नु होला, हामी त्यो चाहिँ गर्छौँ अब। सो साथीहरू, यति धेरै पानी परिरहेको छ कि होइन, देखिहाल्नुभयो होइन, घरको हालत पनि यस्तै छ। अनि सो आज चाहिँ पुरी खाने निर्णय गरियो हामीले। अनि सो मैले चाहिँ यहाँ बसाइरहेको छु, यहाँ मैले कुकर बसाएको छु। अब यसमा चाहिँ म सुप बनाउँछु, तरकारी बनाउँछु है त पुरीको लागि। अनि त्यसको लागि चाहिँ मैले यहाँ चना मटर भिजाइरहेको छु, अब यसलाई धुनुपर्छ। अनि यहाँ छ आलु, अनि यहाँ मसला पिसिरहेको छु मैले, अदुवा लसुनहरू अनि प्याज काटेर राखिरहेको छु। अब यसलाई चाहिँ म पकाउँछु है त। अनि पुरी बेल्नतर्फ लाग्नुपर्ने हुन्छ म चाहिँ। अनि मैले अघि नै, आज चाहिँ हामी गहुँको पिठोको आँटाको बनाउनेवाला छौँ पुरी। अनि मैले अघि नै मुछेर पनि त्यसलाई चाहिँ प्याक गरेर राखेको छु, अब बनाउनु पर्ने हुन्छ। सो फाइनली म चाहिँ यहाँ अब तेल खराउँदैछु होइन। अनि त्यस पछाडि यहाँ छ हाम्रो मैदा आँटा हो नि त।
अरे देवा, ये गडबड है बाबा।
अब चाहिँ फाइनल्ली स्टार्ट भयो है त।
यो चाहिँ गिलो भयो नि त, अनि मैले मैदाकै पिठोले फेरि पनि बेले, हुन्छ कि हुँदैन अब हेरौँ। कस्तो टाँसी गएको क्या, यतिकै चाहिँ बनाउनु पर्यो मैले। म चाहिँ होइन साथीहरू पुरा मकै खाँदैछु होइन। यो गाउँको पिठोको परिकार चाहिँ मैले फर्स्टचोटि आज बनाउँदैछु नि त, अनि कस्तो हुन्छ मलाई पनि थाहा छैन। सो अब तेल पनि खरिँदैछ, म एउटा लगाउँछु है त, कस्तो हुन्छ हेरौँ है, कतिको फुलिन्छ कि फुलिँदैन। यसलाई लगाऊँ है त। कति झिँगा आएको क्या साथीहरू, बर्खा हो नि त, अब माइन्ड चाहिँ नगरिदिनु होला, झिँगा आउँछ नै सबैको घरमा होइन, त्यही पनि गाउँमा स्पेसली कस्तो हुन्छ है त। कस्तो कुच्चियो क्या। ठुलो ठुलो भयो कि क्या हो साथीहरू। यस्तै होला साथीहरू होइन, यस्तै त होला नि अब गाउँको पिठोको होइन। यस्तै होला साथीहरू। वाउ, यस्तो दामी भयो हुनु चाहिँ। अब फेरि अर्को लगाऊँ है त। लास्टै ठुलो ठुलो बनाएछु कि तर मैले चाहिँ। सो साथीहरू यस्तो दामी दामी भइरहेछ है पुरीहरू चाहिँ। अनि अब त्यही हो, म सबैलाई अब बनाइसक्छु है त। सो साथीहरू होइन, फाइनल्ली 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 बल्ल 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 सकेँ। यहाँ छ पुरी, अझै मैले एक आरी चाहिँ राखिरहेको छु कि यत्रो भयो। अनि यो पिठो उब्रेको चाहिँ मैले यसैको निम्की बनाएँ। अब निम्की चाहिँ भोलि हामी खाजा खान्छौँ होइन, म बनाएर देखाउने नै छु हजुरहरूलाई है त। फाइनल्ली सकेँ। यहाँनिर पाकिरहेछ खरानी उडेर पुरै होइन। अनि फाइनल्ली तरकारी पनि यस्तो मिठो बास्नेदार भयो होइन। ओ my God, wow. अब चाहिँ हामी खान्छौँ है साथीहरू। सो गाइज, अब चाहिँ म खाँदैछु है त। करेन्ट पनि छ, अनि पुरी पनि छ, अनि तरकारी पनि छ है त। तरकारीमा चाहिँ डल्ले खुर्सानी पनि छ, तातो तातो ओभर मिठो भइरहेछ। यस्तरी खानु पर्यो क्या। करेन्ट।
सो गाइज होइन, अनि अहिले चाहिँ हामी रुममा पसिसक्यौँ। यति धेरै पानी परिरहेको छ क्या हाम्रोतिर चाहिँ। अनि मैले चाहिँ अब खानेकुराहरू खाइसकेँ। अनि मम्मी बाबा खाना बाँकी छ। मम्मी बाबा चाहिँ अहिले एकछिनमा खानुहुन्छ अरे। अनि नानी सुतेको थियो, अनि नानीले पनि, लाइन पनि गयो, नानी पनि उठेपछि खुवाएर मैले चाहिँ कोठाले, यति धेरै पानी परिरहेछ होइन। अनि आज असार 15, दही चिउरा, अनि मैले चाहिँ पुरी बनाएँ घरमा, पुरी तरकारी, अनि करेन्ट चाउचाउ सबै थोक खाइयो आज चाहिँ होइन। सो त्यही हो, अब आजको मेरो भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ। सो यतिन्जेलसम्म सबैले हेरिदिनु भयो होला। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई इन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you all, bye bye.